ट्रेनिङ गइरहेको
के होला यहाँ 152।
मलाई प्रजितले जितिरहेको रहेछ 150।
ट्रेनिङ गइरहेको नि फिल।
देख्नु पऱ्यो नि।
एस्ट्रोनट जस्तो बस्नुपर्छ यसरी।
बाइक नै एउटा एउटा प्रोफाइल त हान्नु पर्ने, बाइकसँग टक्क आफ्नो आफ्नो हतियारसँग दिउँला नि। यसरी हेर्नु।
साइकल हेलमेटमा, ए साइकल हेलमेट पहिला यस्तो लामो
साँच्ची हो के?
एक म्यानुअल।
हामीले चाहिँ यो अहिले स्पेसल्ली हाम्रो साग माउन्टेन बाइकको लागि चाहिँ हामीले मेनली फोकस गरेर गत यो साउनदेखि नै हामी क्लोज क्याम्पमा बसिरहेछौँ। हाम्रो यो ट्रेनिङ चाहिँ अब अरू बेलाभन्दा सशस्त्र रूपले हामीले सञ्चालन गरिरहेछौँ। दो माउन्टेन बाइक चाहिँ अलिकति एक्सपेन्सिभ स्पोर्ट भए पनि हामीले यसलाई चाहिँ अहिलेसम्म आफ्नै तरिकाले पनि फुलफिल गरिरहेछौँ। अनि अहिले आएर चाहिँ हामीलाई यो खेलकुद परिषद र ओलम्पिकबाट पनि धेरै नै सहयोगहरू प्राप्त भइरहेछ, जस्तो ट्र्याक बनाउनलाई अनि हामीलाई यो क्लोज क्याम्पमा बस्नलाई, साथसाथै हाम्रो कम्युनिटी, यो माउन्टेन बाइक कम्युनिटीले पनि हामीलाई हेल्प गरिरहेछ। अनि हामीले चाहिँ यो सागमा चाहिँ फर्स्ट टाइम यो माउन्टेन बाइक समावेश गरेको इभेन्टलाई हामीले नेपालले नै होस्ट गर्न पाउँदा एकदमै खुसी पनि लागिरहेछ, एकदम हामी एक्साइट छौँ। सकेसम्म हामीले यसमा एउटा राम्रो हिस्ट्री नै बनाउने हामीले कोसिसमा छौँ, mountain bike cross country downhill male female दुइटैमा।
अनि अब हाम्रो चाहिँ योपालि साग गेममा मेडल ल्याउने टार्गेट छ। अनि अब हाम्रो चाहिँ ट्रेनिङ प्रिपेरेसनहरू धेरै राम्रो छ। योपालिदेखि हाम्रो एसोसिएसनले पनि एकदम अगाडिदेखि नै हाम्रो क्लोज क्याम्पहरू, ट्रेनिङ क्याम्पहरू राखेको भएर हामीमा त्यो कन्फिडेन्स बिल्डअप नै भएछ होइन। अनि तर जे भए पनि गेममा भन्न सकिन्न, अनि त्यही भएर अब फुल बेस्ट दिने तरिका पुरा अब हामी स्ट्राटेजीहरू बनाउँदैछौँ। अब होम ग्राउन्डको एउटा एडभान्टेज पनि छ, प्र्याक्टिस नै गरिरहेछौँ हामीहरू। सो हामी चाहिँ सकेसम्म क्लिन स्विप हान्ने विचारमा छौँ हाम्रो चाहिँ।
यो साग गेममा चाहिँ फिमेलमा अलिकति चान्स छ जस्तो लाग्छ मलाई, किनभने मैले चाहिँ एसियन इन्डुरो सिरिजहरू खेलेको छु, जुन चाहिँ यो एसियन कन्टिनेन्टमा गएर डिफ्रेन्ट थाइल्यान्डको, चाइनाको राइडरहरूसँग रेसहरू खेलेको छु। सो यो एक्सपिरियन्सले गर्दाखेरि अब यो इयरको साग गेममा चाहिँ पोडियम आउने आश छ।
अहिलेसम्म ट्रेनिङमा चाहिँ हाम्रो प्रब्लली गोल्ड मेडलकै हाम्रो टार्गेट छ, तर हेरौँ कस्तो हुँदैछ। अब अरू कन्ट्रिजहरू आउँदा कस्तो हुन्छ, तर प्रब्लली 90% चाहिँ म स्योर छु हाम्रो नेपालीले नै गोल्ड मेडल लिएर आउँछ भनेर।